नागरिक युवा दस्ता नेपालको केन्द्रीय अध्यक्ष म सम्भू थापा धेरै समयपछि म आज तपाईहरुको मिडियाको माध्यमबाट एउटा सन्देश प्रवाह गर्न गइरहेको छु। हामीले योभन्दा अगाडि विगतमा धेरै मुद्दाहरू, जनताको मुद्दाहरू हामीले उठायौँ र जनताका मुद्दाहरू उठाउने क्रममा अधिकांश मुद्दाहरू ब्याङ्क वित्तीयसँग समन्वय भएका मुद्दाहरू थिए र ब्याङ्क वित्तीय संस्था लघुवित्तहरूले मिटर ब्याजहरूले चाहिँ थलित बनाएका र चाहिँ एकदमै उठ्नै नसक्ने गरेर चाहिँ जनताहरूलाई जुन निर्मम तरिकाले चाहिँ शोषण गरिएको थियो, त्यो निर्मम शोषणको विरुद्धमा एउटा आवाज हामीले सर्वप्रथम चितवनबाट नै नेपालको केन्द्रबिन्दु लगभग चाहिँ पूर्व मेची र पश्चिम महाकालीको केन्द्रबिन्दु चितवनबाट हामीले एउटा शङ्खध्वज गऱ्यौँ। चाहिँ यो देशमा साँच्चै नै एकचोटि क्रान्ति गर्नुपर्छ र साङ्केतिक क्रान्ति गर्नुपर्छ भनेर हामीले सुरुमा कालो मोसो नेपालको स्थापना गऱ्यौँ। त्यसको पनि केन्द्रीय संयोजकको भूमिका म आफै थिएँ र कतिलाई कालो मोसोसँग डर लाग्यो, कतिलाई कालो मोसो मन परेन। त्यसको व्यतिथिमा हामीलाई राज्यले हामीलाई त्यसको विरुद्धमा हामीलाई थुन्यो, जेल चलान गर्यो। हामीले राज्यले चाहिँ हामीलाई जुन झुटो आरोप लगाएर हामीले कतै पनि गलत काम र कालो मोसो हामी दलेका थिएनौँ, तर पनि राज्य आतङ्कित बनेर हामीलाई त्यो हाम्रो कालो मोसो नेपाल एउटा देशव्यापी रूपमा जनताको ढुकढुकी भइसकेको संस्थालाई राज्यले प्रतिबन्ध लगायो र हामीले त्यो प्रतिबन्ध भएपछि फेरि हामी जनताको मुद्दा छोड्नुहुन्न भनेर हामीले फेरि तपाईँको नागरिक युवा दस्ता नेपाल भनेर हामीले त्यसको नामाकरण गऱ्यौँ र त्यो आज तेस्रो वर्षमा फेरि नागरिक युवा दस्ता नेपाल हामी आम जनताको मुद्दालाई लिएर फेरि आज संवाद डबलीमा पनि हामी तपाईँहरूको बिचमा छौँ। आज म अलिक पेचिलो मुद्दा लिएर आइरहेको छु। यो शाक्यमुनि भन्ने एउटा कम्पनी, नाम पनि कमोडिटिज, यति अप्ठ्यारो नाम जुन सायद यसको पनि फुल फर्म होला, कमोडिटिजको पनि फुल फर्म होला। जनताहरूलाई, पाल्पाको जनताहरूलाई यो संस्थाले चाहिँ के गर्यो भने हाम्रो कम्पनीमा लगानी गर्नुहोस्। योभन्दा पहिला थुप्रै नेटवर्क बिजनेसहरू यसरी आएका थिए हैन, क्राउड भन्ने अन्तिममा आएको थियो, फ्री इन्टरनेसनल कन्सेप्ट भन्ने आएको थियो हैन, इनोभेटिभ भन्ने आएको थियो, थुप्रा इन्टरनेसनल तपाईँको मल्टिलेभल मार्केटिङको न्युमा धेरै नेपालमा चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ त मल्टिलेभल मार्केटिङका बिजनेसहरू नआएका होइनन्। भारतीय मुलुकबाट, चाइनाबाट टाइम्स भन्ने आएको थियो, त्यसले पनि लगभग लगभग जनताका अरबौँ पैसा बटुलेर चाहिँ लग्यो। तर तिनीहरू चाहिँ दर्ता नै थिए, तर तिनीहरूलाई राज्यले खोजी गरेन, तिनीहरू विदेशी कम्पनीसँग आबद्ध थिए। त्यस्तै गरिकन चाहिँ यो कम्पनी पनि एउटा मल्टिलेभल तरिकाबाट जो पाल्पा प्रवेश गर्यो र पाल्पामा गएर उसले सुनदेखि नुनसम्म हामी व्यवस्थापन गर्छौँ, हामी यहीँको उत्पादनलाई चाहिँ प्रमोट गर्छौँ, यहाँको उत्पादनलाई दुबई, कतार र चाहिँ हामी साउदी अरेबियामा लगेर बेच्छौँ, त्यो बेचे बापत हामीलाई यति पर्सेन्टेज हामीलाई प्रफिट हुन्छ र यो प्रफिट चाहिँ हामी तपाईँहरूलाई नै हस्तान्तरण गर्छौँ भनेर त्यहाँको आम जनतालाई चाहिँ तपाईँको चाहिँ यो संस्थाले चाहिँ त्यहाँ चाहिँ सेयर लगत तपाईँ खोलेर त्यहाँ एकजना कल्पना घिमिरे भन्नेको नेतृत्वमा चाहिँ यो संस्थाले त्यहाँ पैसा चाहिँ आफ्नो सेयर वितरण गर्न थाल्यो। र कल्पना घिमिरे जो त्यहाँ चाहिँ समाजमा बजारमा हामी उनको घर पनि बेचिएको घरमा पनि पुग्यौँ र चाहिँ त्यहाँ जाँदाखेरि कल्पनाले गरेको त्यहाँका प्रमिसहरू, कल्पनाले गरेको त्यहाँ जुन उनी त्यहाँ जाँदाखेरि अब दुबई, कतार, हङकङ अनि उनी तपाईँको चाहिँ थाइल्यान्ड घुमेर आएका फोटोहरू अनि त्यहाँ चाहिँ ठुला चाहिँ चिल्ला चाहिँ तपाईँको चाहिँ राम्रा विदेशीहरूले दिएको चाहिँ तपाईँको चाहिँ एउटा उनी चाहिँ प्लानमा चाहिँ उनले लिएको प्रमाणपत्रहरू सो गर्ने, त्यहाँ लाइएको मेडलहरू सो गर्ने अनि त्यो मेडल लिएका फोटोहरू सो गरेर तपाईँको पाल्पाको जनताहरूसँग पैसा उठाएको कुरा लगभग 10 करोड पैसा उठाएर उनीहरू लगभग तपाईँको चाहिँ त्यहाँबाट चाहिँ पलायन भएकोमा हामीले थाहा पायौँ। र त्यहाँबाट चाहिँ हामीलाई निवेदन आइसकेपछि नागरिक युवा दस्ता नेपालले विशेष गरिकन यो एकदमै हाई लेभल नेपालको पोलिटिकल बेसको पनि सबैभन्दा शीर्ष हाई लेभलबाट यो केस आएको हो, जुन कुरा हामी यहाँ चाहिँ आफै पनि आश्चर्य छौँ। र चाहिँ यो मुद्दाको विषयमा सरकारी वकिलहरूसँग, पूर्व न्यायाधीशहरूसँग, पूर्व चाहिँ उच्च अदालतका न्यायाधीशहरूसँग हामी संवाद गरेर यो मुद्दालाई एउटा किनारा लाउनेतिर नागरिक युवा दस्ताले लग्यो। तर हामीले चाहिँ भित्रभित्रै गरिरहेको काम चाहिँ कयौँ हामीले सामाजिक सञ्जालमा छरेनौँ, किनभने हामीलाई उहाँहरूको पैसा फिर्ता गर्नु थियो, त्यस कारणले हामीले सबै कुराहरू सामाजिक सञ्जालमा भनेनौँ। र यो खोज्ने क्रममा, जाने क्रममा एकजना त्यहीँको चाहिँ पुनथरको भाइले उहाँ चाहिँ कलकत्तामा रहनुभएको छ र कलकत्तामा उहाँले कपडाको सप्लाई गर्नुहुन्छ कल्पना घिमिरेले भनिसकेपछि हामी उहाँ कल्पना घिमिरेको लागि हामी कलकत्तासम्म हामी गयौँ, हाम्रो टिम गयो र कलकत्ता गइसकेपछि उहाँ चाहिँ त्यसपछि आएर चाहिँ उहाँ चाहिँ तपाईँको इन्डियाको अर्को भूभागमा अहिले यहाँ छोडेर अर्को ठाउँमा जानुभएको छ भनेर उहाँहरूले फेरि इन्डियाको चाहिँ गोवा तपाईँको चाहिँ उहाँहरूले हामीलाई भन्नुभयो, गोवाबाट अझै यतापट्टि बेङ्गलोर भन्नुभयो। अनि हामी त्यहाँ पनि जाने तयारी गर्दै गर्दाखेरि फेरि हामीलाई यतापट्टि सिआइबीले हामीलाई सहयोग गर्यो र सिआइबीले सहयोग गरिसकेपछि अनि जुन चाहिँ एकजना चाहिँ सचिव हुनुहुन्छ चाहिँ तपाईँको चाहिँ सञ्चालकमा हुनुहुन्छ एकजना ज्ञानप्रसाद गैरे, जो ज्ञानप्रसाद गैरेको घर यहीँ काठमाडौँ र उहाँलाई चाहिँ सिआइबीले चाहिँ निगरानीमा राखिरहेको कारणले गर्दाखेरि सिआइबीमा पनि यो मुद्दा भएको भएर सिआइबीका साथीहरूले हामीलाई सहयोग गरिरहनु भएको कारणले गर्दा ज्ञानप्रसाद गैरेसँग चाहिँ संवाद गर्नको लागि मैले सुरक्षा विभाग प्रमुख नवीन गैरेलाई मैले भने र चाहिँ अहिले पनि म यहाँ धेरै कुराहरू तपाईँहरूको बिचमा भन्न गइरहेको छुइनँ। म यतिखेर यो देशको सबैभन्दा प्रहरीमा हामीले अहिले हेर्दै गर्दा सफल मानिएका डाक्टर मनोज केसी चाहिँ अहिले सिआइबीको प्रमुख हुनुहुन्छ। नाताले उहाँ मेरो परिवारको मान्छे भए पनि हाम्रो नजरमा उहाँ एकदम पर्फेक्ट मान्छे हुनुहुन्छ। उहाँहरूको सबै परिवार नेपाल प्रहरीमै काम गरेर योभन्दा पहिला पनि उहाँको चाहिँ तपाईँको चाहिँ पुष्कर कार्कीका भाइ पनि हुनुहुन्छ, उहाँ साडु भाइ। त्यस कारणले पनि हामी उहाँलाई फेरि एकचोटि विनम्र अनुरोध गर्न चाहन्छौँ, यो केस अति नै सिआइबीले हेर्नुपर्ने केस छ। हजुरले यो केसलाई सूक्ष्म ढङ्गबाट हजुरले हेरिबक्सेला र यो केस हेरेर हामीले तपाईँलाई भनिरहेका छौँ, हामीले तपाईँलाई विनम्र अनुरोध गरिरहेका छौँ। अहिले संवाद डबलीबाट हामीले तपाईँलाई भनेका छौँ कि यो केसमा अदालतबाट हामी कुनै अपराध गरिरहेका छैनौँ। उहाँहरूको दसौँ लाख रुपियाँ पैसा खर्च भइसकेको छ। को मान्छे यहाँ होला भन्यो गयो, खोज्न गयो, त्यहाँ छ होला भन्यो खोज्न गयो र अब चाहिँ सिआइबीप्रति हामीलाई पूर्ण विश्वास छ। डाक्टर चाहिँ एआइजी जो सिआइबीको प्रमुख हुनुहुन्छ डाक्टर मनोज केसीज्यूलाई हामी यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छौँ। यो कुरा हामीले आइजिबी साहब दानबहादुर कार्की सरलाई भनिरहनु पनि पर्दैन, न त हामी हाम्रो चाहिँ हामीसँगै सहकार्य गरेर हामीसँगै चाहिँ आन्दोलनमा होमिएर हामीसँगै अभियान चलाएर आउनुभएका अहिलेका सम्माननीय तपाईँको चाहिँ माननीय र अहिलेका सफल युवा गृहमन्त्री सुदन गुरुङजीलाई पनि हामीले भनिरहनु पर्दैन, किनभने यो काम भनेको सामान्य काम छ। यो सिआइबीका प्रमुखले सामान्य तरिकाले आफ्नो चाहिँ एउटा एक स्टेपको प्रोसेस चालिदिनु भयो भने यो चाहिँ उहाँहरूले 10 करोड रुपियाँ चाहिँ उहाँहरूले तपाईँको चाहिँ फिर्ता पाउने अवस्था छ। र तर मुद्दा चाहिँ के रहेछ त भनी मैले हजुरहरूलाई पत्रकार साथीहरूको बिचमा भने उहाँहरूले पैसा लिने बेलामा चाहिँ उहाँहरूले चाहिँ कपाली तम्सु कागज गरेर लिएको पैसा चाहिँ जम्मा लगभग 4.5-5 करोड एबोभ त्यति मात्रै भएको कारणले गरेर त्यसको मात्रै मुद्दा दर्ता भएको कारणले गरेर यही गएको माघमा चाहिँ मुद्दा फैसला भएको छ। जिल्ला अदालतले मुद्दा चाहिँ पीडितहरूको पक्षमा फैसला गरिदिइसकेको अवस्था छ। जब मुद्दा चाहिँ अदालतबाट पीडितहरूको पक्षमा फैसला भइसक्दा पनि उहाँहरूले चाहिँ हामीलाई एउटा साँडे गोरु जस्तो जति चाहिँ पिटे पनि, जति पोले पनि, जति धबाए पनि नहिँड्ने तरिकाले अडिग भएर असनको साँडे जस्तो भएर बसिरहनुभएका मैले चाहिँ एकदम सम्मानजनक ढङ्गले उहाँलाई भन्छु, ज्ञानप्रसाद गैरेज्यू, किशोर शर्माज्यू, पदम ढुङ्गानाज्यू, कल्पना घिमिरे सिस्टरलाई म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यो जनताबाट उठाएर ल्याएको प्रपर्टी, काठमाडौँका विभिन्न सम्पत्ति, विभिन्न काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा तपाईँहरूले प्रपर्टी जोडेको हामीसँग तथ्याङ्क पनि छ। तपाईँहरूले त्यो प्रपर्टी बेचेर भए पनि उहाँहरूलाई चाहिँ उहाँहरूको सम्पत्ति फिर्ता गरिदिनुहोस् भन्ने नागरिक युवा जस्ता नेपालले एउटा सूक्ष्म सूक्ष्म तपाईँलाई सिस्नुको काँडा जतिको सूक्ष्म तपाईँहरूलाई सन्देश दिनलाई यहाँबाट गइरहेको छ। हामी तपाईँहरूलाई गाली गर्न गइरहेका छैनौँ, तर यदि तपाईँहरूले अझै पनि म भन्छु उहाँहरूले दसौँ लाख त तपाईँहरूको खोजीमा, कल्पना घिमिरेको खोजीमा खर्च गरिसक्नुभयो भने अर्को 20 लाख पैसा नागरिक युवा दस्ताले तपाईँको चाहिँ आम खर्च गर्न तयार छ। तर हामी 1, 2, 3 हामी यो केस छोड्नेवाला छैनौँ। र चाहिँ अहिले म तपाईँहरूको बिचमा के भन्न गइरहेको छु भने यहाँ धेरै मान्छेहरूले सोचिरहेका होलान्, यो चाहिँ तपाईँको चाहिँ पाल्पाका जनताहरूको पैसा चाहिँ कोही बोल्ने मान्छे छैन, यिनीहरू भिरडाँडामा बस्ने मान्छेहरू हुन्, यिनीहरूलाई अब यत्तिकै लन्ठाइयो, मुद्दा नै यति गऱ्यो भने अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ बहाल हुनुभएका यो अहिलेको नयाँ सरकारले तपाईँको चाहिँ बनाएका चाहिँ भर्खरै सामान्य तपाईँको चाहिँ प्रधान न्यायाधीशज्यूलाई पनि हामी यहाँबाट चाहिँ सङ्केत गर्न चाहन्छौँ। अदालतबाट फैसला भएको चाहिँ फैसलाका चाहिँ जस्ताको त्यस्तै तपाईँको चाहिँ किन कार्यान्वयन हुँदैन? यो कार्यान्वयन नहुनुको लागि चाहिँ हाम्रै क्षेत्रबाट चुनाव जित्नुभएका अहिलेका कानुन मन्त्री सोभिता गौतमजीलाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ, हामी अभियान कसैको पनि हुँदैनौँ, हामी जसले राम्रो काम गर्छ हामी उसको पक्षमा हुन्छ। हामी अहिले यहीँ हाम्रो चाहिँ कानुन मन्त्रीज्यूलाई पनि म चाहिँ उहाँलाई चाहिँ यहाँबाट भन्न चाहन्छु, यो पाल्पाको केस तपाईँहरूले गम्भीरतापूर्वक हेरिदिनु होला। यदि यो पाल्पाको केस चाहिँ सिआइबीले पनि नहेरिदिने, सोभिता गौतमले पनि कानुन मन्त्री भएर पनि वास्ता नगरिदिने, अब तपाईँ अनि त्यसपछि अहिले भर्खरै बन्नुभएका प्रधान न्यायाधीशले पनि यसलाई वास्ता नगर्ने र अहिले भर्खर हाम्रो जेनजी मुभमेन्टबाट आउनुभएका चाहिँ जो अहिले जनताले भारी मतबाट गोर्खाबाट चाहिँ विजय भएर आउनुभएका हाम्रा साथी चाहिँ सुदन गुरुङले पनि, गृहमन्त्रीज्यूले पनि यो कुरा सुन्नुहुन्छ, उहाँले पनि वास्ता नगर्ने हो भने तपाईँको हामीले तपाईँहरूले फेरि भोलि हामीले यो पाल्पाको चाहिँ यो जुन पीडामा परेका मान्छेहरूको विषयमा हामीले उहाँहरूलाई न्याय दिने कुरामा हामी यो चाहिँ ज्ञानप्रसाद गैरेको घर हामी लाइभ गर्नेछौँ। ज्ञानप्रसाद गैरेको घरमा हामी धरना बस्नेछौँ। हामी किशोर शर्माको घरमा लाइभ गर्नेछौँ। हामी किशोर शर्मा घरमा धरना बस्नेछौँ। हामी पदम ढुङ्गानाको घरमा लाइभ गर्नेछौँ। हामी पदम ढुङ्गानाको घरमा हामी टेन्ट टाँगेर हामी त्यहाँ धरना बस्नेछौँ। र कल्पना घिमिरे अहिले जो फरार हुनुहुन्छ र अर्को चाहिँ यो सचिन भन्ने जो फरार हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले अझै हामी दसौँ लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ, अरू बिसौँ लाख रुपियाँ पनि अभियानले खर्च गरेर भए पनि हामी यो केसबाट चाहिँ यो चाहिँ पीडितको पक्षको लागि जो चाहिँ तपाईँको चाहिँ यो लगानी गरेको पैसाबाट नाफा कमाउला भन्दा त्यसको ब्याज तिर्दा तिर्दा घरबार विहीन भएर फेरि भएन भनेर अभियान लगाउँदा पनि अभियानलाई पनि तपाईँको चाहिँ लौ त्यहीँ चाहिँ बस्न, खान, उठ्न, हिँड्न, डुल्न गर्दा गर्दै उहाँहरू अहिले शिथिल भएर चाहिँ बाँच्न नसक्ने अवस्थामा पुगेर आइसकेपछि हामीले यो चिजलाई ढिलो नगरौँ भनेर हामीले जति सक्दो चाँडो फास्ट ट्र्याकमा हामीले संवाद डबलीबाट यो सन्देश दिइरहेका छौँ। र यतिखेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू हजुरले ध्यान दिएर चाहिँ यो भिडियो सुन्ने बित्तिकै हजुरले चाहिँ पाल्पाको एसपीलाई भनेर हुन्छ, या तपाईँको चाहिँ आइजिबी साहबलाई भनेर हुन्छ, या तपाईँलाई चाहिँ सिआइबीको चाहिँ डाक्टर मनोज केसीलाई भनेर हुन्छ, हजुरले यो चाहिँ हजुरको जतिखेर हजुरले यो न्युज सुन्नुहुन्छ, देख्नुहुन्छ, पढ्नुहुन्छ, तपाईँले यो कुरा गर्नुहोला, ताकि हामी एउटै अभियानमा हिजो तपाईँले भन्नुहुन्छ, तपाईँले पानी बाँड्दै गर्दा हामीले चाहिँ घाइतेहरू उठाइरहेका थियौँ, तपाईँले पानी बाँड्दै गर्दा हामीले चाहिँ प्रहरीलाई सम्झाइरहेका थियौँ, तपाईँले पानी बाँड्दै गर्दा हामीले सकि नसकी स्कुटीमा घाइते भाइहरूलाई हामीले पनि हस्पिटलमा लैरहेका थियौँ। र त्यो चाहिँ जेनजी मुभमेन्टमा भएका आन्दोलनको नेतृत्व पनि हाम्रो सुरक्षा विभाग प्रमुख नवीन चाहिँ रेग्मीले गरिरहनु भएको थियो। यो पनि म तपाईँलाई यहाँनिर चाहिँ तपाईँलाई म चाहिँ सम्झाउन चाहन्छु। र यो एउटा केस यस्तो केस हो जुन चाहिँ एकदम ग्रान्ड डिजाइनबाट चाहिँ आम जनतालाई फसाइएको छ। र चाहिँ यो केस नागरिक युवा दस्ताले जसरी चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको चाहिँ म्याग्दीमा चाहिँ एउटा बहिनी, बलात्कृत बहिनीको चाहिँ हराएको लास हामीले 11 महिना 12 महिनामा जसरी हामीले यही सिआइबी लगाएर गेवाली सरको नेतृत्वमा त्यतिखेर सिआइबीको इन्चार्ज हुनुहुन्थ्यो, उहाँ लगाएर जसरी हामीले फ्रिजमा राखेको लास 11-12 महिना लगाएर हामीले त्यो लास निकाल्न सफल भयौँ, त्यस्तै गरिकन हामीले यो फ्रिजमै लुकेर बसेको लास निकाल्न तयार भएको नागरिक युवा दस्ता, यो जिउँदै भएको मान्छे यहीँ काठमाडौँ वरिपरि बसेको यो चाहिँ ज्ञानप्रसाद गैरेज्यूलाई चाहिँ तपाईँ आएर नागरिक युवा दस्तालाई भेट्नु पनि पर्दैन, तपाईँले तपाईँका पीडितहरूलाई भेटेर तपाईँले पैसा जोसँग लिनुभएको थियो, जोसँग कागज गर्नुभएको थियो, तपाईँले यो कागज बमोजिमको तपाईँले पैसा पहिलो स्टेजमा तपाईँले पैसा त्यहाँ बुझाउनुहोस्। र चाहिँ होइन तपाईँलाई हिँड्न डुल्न जान अप्ठ्यारो लाग्छ भने तपाईँलाई चाहिँ हामी नागरिक युवा दस्ता नेपाल तपाईँलाई सहजीकरण गर्न तयार छ। तर यदि तपाईँ यो सहजीकरण गर्न मान्नु भएन, यदि यो तपाईँ सहजीकरण गर्नलाई भाग्नुभयो भने नागरिक युवा दस्ता नेपाल अहिले त हामी संवाद डबलीमा मात्रै छौँ, हामी अहिलेका गृहमन्त्रीसँग हामी डेलिगेसन जान्छौँ जो सुदन गुरुङ हुनुहुन्छ भने अहिलेका कानुन मन्त्रीसँग पनि हाम्रै सांसद हुनुहुन्छ अहिले मन्त्रीज्यू, हामी उहाँलाई चाहिँ उहाँकोमा हामी डेलिगेसन जान्छौँ। यदि भएन भने हाम्रै क्षेत्रबाट तपाईँको चाहिँ हाम्रै जिल्लाबाट चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो चाहिँ रवि लामिछाने हुनुहुन्छ, हामी उहाँसँग पनि जान्छौँ। र यस्तै गरिकन हामी जानै पर्यो भने हामी अहिलेको सम्माननीय तपाईँको चाहिँ नेपालको सबैभन्दा कान्छो प्रधानमन्त्री हामी बालेन्द्र शाह ज्यूकोमा पनि हामी डेलिगेसन जान्छौँ। र यो डेलिगेसन गइसकेपछि त केही न केही काम हुन्छ। अहिले भर्खर मेरो एकजना अभियन्ता दिदीले भन्नुभएको छ, यो नयाँ सरकार बनिसकेपछि गृहबाट हुनुपर्ने कामहरू एक घन्टीमा, एक कलमा, एक फोनमा भएको कुरो हामीले यहाँबाट भनिदिनुपर्छ राम्रो काम। र धन्यवाद छ काठमाडौँको सिडिओ साहबलाई, धन्यवाद छ चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालय समातेर बस्नुभएका सहसचिवहरू, उपसचिवहरू, सचिवज्यूहरू, तपाईँहरू सबैलाई धन्यवाद छ, ताकि तपाईँले जनता अन्यायमा परेको कुरा मिटर ब्याजमा होस्, लघुवित्तमा होस्, ब्याङ्कमा होस्, यसरी नै तपाईँको चाहिँ ठगिएका संस्थाहरूका विरुद्धमा कोही मान्छे जान्छ भने तपाईँहरू एक कल फोन गरेर जुन जनतालाई तपाईँहरूले साथ चाहिँ जुन चाहिँ राहत दिनुभएको छ, अहिलेको यो सरकार, अहिलेको यो गृहमन्त्रीलाई हामी यहाँबाट विशेष धन्यवाद दिन चाहन्छौँ। र एउटा काम, यो कामै सम्झिनुहोस्, यो एउटा चाहिँ 10 करोड ठगी भएको यो केस, पाल्पाको केस त्यसलाई चाहिँ तपाईँहरूले मध्यनजर गर्दै हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो पहिलो सब्जेक्ट, विशेष सब्जेक्ट आजको चाहिँ हामीले पत्रकार चाहिँ सम्मेलनबाट हामीले के भनिरहेका छौँ भने यो चाहिँ विशेष गरिकन गृहमन्त्रीज्यू, आइजिपी दानबहादुर कार्कीज्यू र चाहिँ विशेष गरिकन सिआइबीका डाक्टर मनोज केसीज्यूकोमा यो पुग्नेछ। यो पुग्ने बित्तिकै हाम्रो कानुन मन्त्री सोभिता गौतम र प्रधान न्यायाधीशकोमा पनि यो कुरा पुग्नेछ र पुगिसकेपछि हामीले त जनताको बिचमा अहिले त नयाँ सरकारको धेरै सबै मान्छे विरोधमा लागिरहेका छन् अनि अहिले विरोधमा होइन, अहिले समर्थन गरेर भए पनि अनि चाहिँ सरकारका चाहिँ तपाईँको चाहिँ खराब कुराहरूलाई विरोध गरौँ, राम्रा कुराहरूलाई समर्थन गरौँ भन्दै अहिले भर्खर फेरि प्रधानमन्त्रीज्यूले जो चाहिँ 3% चाहिँ जनतालाई चाहिँ मार पर्ने खालको चाहिँ जो शिक्षामा र स्वास्थ्यका करहरू थिए त्यो हटाउने भनेर एउटा खालको चाहिँ आफ्नो आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। यसलाई पनि तपाईँले विधिगत रूपमा नै जुन विधिबाट यो लागू भयो त्यो विधिगत रूपमा यसलाई तपाईँले चाहिँ पुनरावलोकन गरेर अनि विद्युतको पनि महसुलहरू चाहिँ जनताले सहन सक्ने गरेर बालेन्द्र शाहज्यूले यसलाई पनि कमब्याक गर्नुहोला भन्दै र अर्को कुरा म यतिखेर प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने प्रधानमन्त्रीज्यू तपाईँले गर्नुपर्ने एउटा काम छ, यो यहीँबाट मैले भने, यसलाई चाहिँ साथीहरूले यो क्लिपलाई पनि बनाएर हालिदिनु होला। जस्तै सहकारीको विषयमा चाहिँ के छ भन्नु होला भने सहकारीहरू आज लगभग नेपालमा भएका सहकारीहरू कोही बहुउद्देश्य छन्, कोही चाहिँ ऋण बचत मात्रै छन्, बचत तथा ऋण मात्रै छन्। यो सहकारीको सवालमा चाहिँ सहकारीहरूले चाहिँ ब्याङ्कले पनि जनताको पैसा एफडी पैसा 2 वर्ष 1 वर्षको लागि एउटा फिक्स डिपोजिटमा पैसा राख्छ। त्यो पैसा चाहिँ फिक्स डिपोजिटमा राखेको पैसा चाहिँ अनि फेरि अर्को जनतालाई 4% 5% चाहिँ त्यसले चाहिँ मार्जिन राखेर अर्को लगानी गर्ने जनतालाई चाहिँ व्यावसायिक रूपमा कृषिमा अनि तपाईँको चाहिँ इलेक्ट्रोनिक्समा, इलेक्ट्रिकमा, हरेक कुरामा तपाईँको चाहिँ उसले होटलमा उसले चाहिँ ब्याङ्कले लगानी गरेको हुन्छ। तर चाहिँ यहाँ कस्तो भयो त भने अनि त्यो व्यवसायीले लगेको पैसा चाहिँ उसले चाहिँ प्रत्येक महिना उसले ब्याज बुझाउँछ, त्यो ब्याजको चाहिँ तपाईँको चाहिँ बचत गरेको मान्छेलाई उसले ब्याज दिन्छ र सर्टेन नाफा चाहिँ ब्याङ्कले राख्छ। यो ब्याङ्क हो, ब्याङ्क यसरी नै चलिरहेको छ। तर त्यो ब्याङ्क सञ्चालकहरू अहिले हेर्दैखेरि नेपालका अधिकांश मान्छेहरू हाम्रो ब्याङ्कको सञ्चालक छैनन्, एकाध मात्रै मान्छेहरू सञ्चालक छन्, तर ती पनि भारतीय मुलुकका मान्छेहरूसँग पार्टनरमा छन्। तर यता सहकारीमा चाहिँ एउटा पनि भारतीय मुलुकका मान्छेहरू पार्टनर छैनन्, ती सबै नेपाली मुलुकका मान्छेहरूले नै छोराहरूले चप्पल लाएर आएर यहाँ सहकारीमा चाहिँ मार्केटिङ गरेर हिँडेका दाजुभाइहरूले चाहिँ यो चाहिँ तपाईँको सहकारी चाहिँ तपाईँको चाहिँ सञ्चालन गरे, जसले गर्दाखेरि आम जनताको घरमा पुगे, जहाँ आम जनताको चाहिँ दोकानमा पुगे, चप्पल लगाएर आएको उनीहरूले काम सिके र उनीहरूले भने हामी पनि एउटा संस्था चलाउँछौँ, तपाईँहरूले पैसा बचत गरिदिनुहोस् है भन्छ, हुन्छ भने यतिसम्म सुविधा दिए, पैसा चेक लिएर ब्याङ्क जान पनि पर्थेन, उहाँहरूले नै चेक साटेर ल्याइदिनुहुन्थ्यो। यो राम्ररी नै सहकारी चलिरहेको अवस्थामा राजनीतिक ध्रुवीकरणको कारणले गरेर नेपालमा सहकारीहरूमा 1 वर्षको लागि, 2 वर्षको लागि, 3 वर्षको लागि सहकारीमा बचत गरेका बचतकर्ताहरूले सहकारी भाग्दैछ भन्ने हल्लाको भरमा होम चाहिँ तपाईँको चाहिँ आफ्नो पैसाहरू 1 वर्षपछि निकाल्न पर्ने पैसाहरू त्यही एकै दिनमा माग्न गए, 2 वर्षमा निकाल्न पर्ने पैसाहरू एकै दिनमा माग्न गए। माग्न गइसकेपछि सहकारीका सञ्चालकहरू आत्तिए अनि उहाँहरूसँग 30% भन्दा लिक्विडिटी हुन्थेन, अनि 30% मात्रै उहाँहरूले फिर्ता गर्न सक्ने क्षमता हुन्थ्यो, तर 70% पैसा उहाँले कहाँबाट ल्याउने? त्यो पैसा त उहाँहरूको बजारमा कुनै तरकारी पसललाई, कुनै होटेललाई, कुनै तपाईँको चाहिँ फर्निचरलाई, कुनै कपडा पसललाई लगानी भएको हुन्थ्यो। उहाँहरूको लगभग 70% जनताबाट लिएको पैसा चाहिँ तपाईँको चाहिँ व्यवसायमा लगानी भइसकेपछि त्यो व्यवसायीले 1 वर्षको लोन बनाएको हुन्छ, 2 वर्षको लोन बनाएको हुन्छ, 3 वर्षको लोन बनाएको हुन्छ। अनि व्यवसायीसँग गएर माग्दाखेरि त मैले त 1 वर्षको लोन बनाएको हो, तपाईँ कहाँ म आज सबै चुक्ता गर्न सक्छु त, तपाईँलाई मैले धितो दिएको छु, मैले तपाईँलाई चाहिँ सामूहिक जमानी दिएको छु भनेर उल्टो सहकारीका मान्छेहरूलाई कानुन सम्मत कुरा, पैसा लिएर गएको मान्छेले कानुन सम्मत कुरा गर्ने, तर बचत गरेको मान्छेले चाहिँ 1 वर्षकोमा राखेको पैसा सहकारी भाग्दैछ भन्ने हल्ला थाहा पाएर एकै महिनामा पैसा झिक्न आइसकेपछि सहकारीहरूमा भएको एकदमै ठुलो भूकम्प चाहिँ यहाँनिर हो। र सहकारीलाई चाहिँ के भयो त भने राज्यले पनि संरक्षण गरेन, न त राष्ट्रिय सहकारी ब्याङ्कले नै सहकारीलाई संरक्षण गर्यो। र नगरेको कारण के भयो त भने त्यो भित्र फेरि के हो त भने दुई चारजना सहकारीका सञ्चालकहरूले बदमास नगरेका पनि होइनन्, तिनीहरूले बदमास गरे। सहकारीका सञ्चालक दुईटाले बदमास गर्दैमा सारा देशभरिको सहकारीलाई चाहिँ सिज गर्नुपर्ने अवस्था आउँछ भने त ब्याङ्कहरूले पनि त बदमास गरेका छन्। अस्ति भर्खर न्युज आइरहेछ प्रभु ब्याङ्कको, त्यो प्रभु ब्याङ्कको कर्मचारी मात्रै किन गिरफ्तार पर्यो? प्रभु ब्याङ्क नै सिज गरिदिएको भए भइहाल्थ्यो त भन्दा प्रभु ब्याङ्क चाहिँ राष्ट्र ब्याङ्कले संरक्षण गरिदिने, त्यो चाहिँ प्रभु ब्याङ्कलाई चाहिँ बचाइदिने, सबै ब्याङ्कहरू मिलेर ब्याङ्कलाई चाहिँ बचाउने, तर सहकारीलाई चाहिँ न त राष्ट्रिय सहकारी ब्याङ्कले बचायो, न त चाहिँ राष्ट्र ब्याङ्कले बचायो, न त अर्थमन्त्री, न त यो सरकार कसैले पनि सहकारीहरूलाई बचाएन। आज सहकारीहरूलाई नबचाउनुको प्रमुख कारण के हो त भन्नु होला भने आम साग बेचेका दिदीबहिनीहरूले, आम तपाईँको चाहिँ साना साना पैसाहरू बचत गरेका मान्छेहरू, अब उहाँहरूको सम्पत्ति काठमाडौँमा कसैको 10 रोपनी छ, कसैको 15 रोपनी छ। अब 4 आनाभन्दा चाहिँ जग्गा पास गर्न पाइँदैन, तर उहाँहरूले पैसा जम्मा लिनुपर्ने छ 8 लाख 9 लाख रुपियाँ। जम्मा बचत पैसा लिनु छ 10 लाख रुपियाँ, तर 4 आना जग्गाभन्दा किता काट हुँदैन। अनि एउटा जग्गाको मिनिमम पनि 40 लाख रुपियाँ आना छ, 4 चौको 16 भने 1 करोड 60 लाख पैसा चाहिँ उहाँहरूले दियो चाहिँ हाल्नुपर्छ। 10 लाखको लागि 1 करोड 50 लाख पैसा थप्नु पर्यो। के त्यो साग बेच्ने मान्छेसँग 1 करोड 50 लाख थप्ने पैसा छ त? त्यस कारणले पनि सहकारीका धेरै मुद्दाहरू ओझेल्न परिरहेका छन्। म विनम्र अनुरोध गर्न चाहन्छु यतिखेर अर्थमन्त्रीज्यूलाई, अर्थ सचिवज्यूलाई र चाहिँ प्रधानमन्त्रीज्यूलाई म नागरिक युवा दस्ता नेपालको तर्फबाट र हाम्रो 77 जिल्ला, हाम्रो सुरक्षा विभाग, हाम्रो तपाईँ प्रदेशका अध्यक्ष लगायत महिला विभाग सबैको तर्फबाट एकमुष्ट यो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने सहकारीका अध्यक्षहरूलाई कन्ट्री लक गर्नुहोस्, सहकारीका अध्यक्षहरूको सम्पत्ति बेचेर दिन पाउने व्यवस्था चाहिँ राज्यले गरोस्, ताकि त्यो भएपछि मात्रै सहकारीमा फँसेका मान्छेहरू, सहकारीका बचतकर्ताहरूले बचत चाँडै पाउँछन्। नत्र भने त हिजो ब्याङ्कभन्दा ठुलो सुधीर बस्नेतको त ओरिएन्टल फाइनेन्स पनि ब्याङ्कभन्दा ठुलो थियो, तर आज ब्याङ्कभन्दा ठुलो भएको ओरिएन्टल फाइनेन्सले का कर चाहिँ सबै बचतकर्ताहरूले मुद्दा हाले। आज के सुधीर बस्नेतले ती सबै पैसा फिर्ता दिन सक्नुभएको छ त? आज मुद्दामै अड्किरहनु भएको अवस्था छ। त्यस कारणले मैले विनम्र सरकारलाई के भन्न चाहन्छु भने अहिले जसरी चाहिँ त सुकुम्बासीको समस्या एकदम जिउँदो छ, त्यस्तै चाहिँ अहिले तपाईँको चाहिँ के समस्या चाहिँ जिउँदो छ यहाँ भन्दा भने अहिले सहकारीको समस्या जिउँदो छ। यहाँ एकले अर्कोलाई आरोप लगाउनु भन्दा पनि जुन सहकारीले चाहिँ सम्पत्ति बेचेर तिर्न सक्छ त्यो सहकारीलाई सरकारी वकिलको माध्यमबाट त्यो सहकारीलाई चाहिँ सहकार्य गरेर राज्यले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई पनि न्याय दियोस्। यो दुईटा कुरा छ। र अर्को कुरा म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने बिमा कम्पनीले चाहिँ मैले यो पहिला पनि भने, लाखौँ जनताले हेर्नुभयो यो कुरा, र फेरि पनि म भन्छु यो सरकारलाई बिमामा पहिलो रकम र दोस्रो रकम जनता जब बचत हुन्छ, बिमामा चाहिँ बचत भएको पहिलो रकम र दोस्रो रकम, जस्तै मान्छेको व्यापार राम्रो थियो तर उसले 1 करोड रुपियाँ जम्मा गर्यो, 1 करोडको बिमा गर्यो, वर्षमा उसले 5 लाख रुपियाँ हाल्छ र उसले 2 किस्ता जम्मा गर्यो, उसले जम्मा गर्यो कोभिडभन्दा अगाडिसम्म उसको व्यवसाय राम्रो थियो, अनि 2 वर्ष उसले जम्मा गरिसकेपछि 10 लाख रुपियाँ चाहिँ बिमा कम्पनीमा छ, तर उसको चाहिँ तपाईँको यतापट्टि चाहिँ 2 लाखको चेक बाउन्स भएर ऊ चाहिँ तपाईँको चाहिँ कहाँ गइरहेछ त भन्दा चाहिँ थुनामा गइरहेको छ। अनि उसले भनेछ मेरो 2 लाखको चेक बाउन्स छ, म ब्ल्याकलिस्ट पर्दैछु, प्लिज तपाईँ इन्सुरेन्स बरु कति सेवा शुल्क काट्ने हो काट्नुहोस्, मेरो 2 किस्ताको 10 लाख तपाईँकोमा बाँकी छ, त्यो पैसा फिर्ता दिनुहोस् भनेर चाहिँ ऊ पटक पटक परिवार बच्चा सारा टोल सुधारको अध्यक्ष सबै भएका मान्छेहरू सबै लिएर जाँदा पनि उसले इन्सुरेन्स र बिमा कम्पनीले के भन्छ भने नीतिगत रूपमा आउनुहोस्, 3 किस्ता हाल्नुहोस्, अनि 3 किस्ता हालिसकेपछि मात्रै तपाईँले पैसा पाउनुहुन्छ भनेर जनतालाई चाहिँ जो ब्ल्याक लिस्टेड बढाउने कुराहरू, जो जनतालाई भ्रममा पार्ने कुराहरू, र यो चाहिँ लगभग लगभग धेरै नै यो नेपालको आधा बजेट जस्तो पैसा चाहिँ तपाईँको इन्सुरेन्स कम्पनीहरूले 2 किस्ताको नाममा बचत गरेर न उनीहरूले ब्याज दिन्छन् न उनीहरूले साउ फिर्ता गर्छन् र यो आम जनताको बिमामा पैसा डुबेको छ। र म सबै अभियन्ताहरूलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, म यतिखेर अभियान चलाइरहनु भएको छ र चाहिँ म दुर्गा प्रसाई दाजुलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, मणिराम ज्ञवाली दाईलाई पनि म अनुरोध गर्न चाहन्छु, रमेश तामाङ दाईलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रेमदीप लिम्बू दाईलाई पनि म अनुरोध गर्न चाहन्छु। यस्तै गरिकन म चाहिँ सबै अभियान चलाउनु भएर अभियन्ता भएर हिँड्नुभएका मेरा प्रिय दाजुहरू र मेरा प्रिय साथीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, बिमाको कुरा तपाईँहरू किन उठाउनु हुँदैन? यो बिमाले आज कति नेपालको आधा बजेट जति पैसा बिमा कम्पनीले बिना ब्याजमा चलाएको छ, तर 10 लाख पैसा चाहिँ 2 किस्ताको बिमामा चाहिँ त बचत छ, तर यता 2 लाख रुपियाँले चाहिँ तपाईँको चाहिँ चेक बाउन्स भएर ऊ मान्छेको कम्पनी पनि ब्ल्याकलिस्टमा छ, ऊ मान्छे पनि तपाईँको काम गर्न पाएको छैन र थुनामा गएको छ। यो स्थिति अन्त्य गर्नको लागि हामीले आज खास विशेष गरिकन पाल्पाको घटनालाई हामीले जोडेर भन्दै गर्दा हामीले आज चाहिँ एउटा बिमाको कुरा पनि जगायौँ र यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरालाई एकदम ध्यानमा राखेर बिमा कम्पनीलाई तुरुन्तका तुरुन्त बिमा कम्पनीलाई जनताको पैसा ब्याजसहित फिर्ता गर्ने वातावरण तपाईँले सिर्जना गर्नुहोस्। आधा मान्छेले तपाईँलाई फेरि चाहिँ लाइक गर्नेछन्, आधा मान्छेले फेरि तपाईँको सरकारलाई समर्थन गर्नेछन्। र यो भन्दै म विशेष गरिकन तपाईँहरूको बिचबाट यहाँ जानुभन्दा अझै एक स्टेप अगाडि म के भन्छु भने शाक्यमुनि कमोडिटिजले पाल्पाली जनताको 10 करोड ठगीको पीडितको गुनासो लिएर नागरिक युवा दस्ता आज सामान्य रूपमा झिल्कोको रूपमा संवाद डबलीमा आएको छ।
र यहाँ कुरा गरेका छन्। र फेरि पनि विनम्र अनुरोध गर्छु, म तपाईँहरूलाई एकदम हार्दिकताको साथमा भन्छु, तपाईँहरू संवाद गर्नुहोस् र यो पैसा चुक्ता गर्नुहोस्। र यदि फेरि तपाईँहरूलाई लाग्ला यिनीहरूले केही पनि गर्न सक्दैनन् भनेर, जसरी मिटर ब्याजहरूका साँडेहरू तपाईँको केही हुन्न, हामीसँग डकुमेन्ट छ, केही हुन्न, हामीसँग चाहिँ पूर्जा छ, केही हुन्न, हामीसँग त्यसको नागरिकता छ भनेर जसरी मिटर ब्याजका साँडेहरू अर्काको पूर्जा लिएर घरमा बसेका थिए, तिनीहरू गिरफ्तार भएको धनुषाबाट थाहा पाउनु भएको होला, न्युज थाहा पाउनु भएको होला। त्यस कारणले त्यस्तै हविगत तपाईँहरूको पनि नहोस् भन्दै म आजको यस कार्यक्रम, यस संवाद कार्यक्रमको लागि यहाँ जो पत्रकार साथीहरूले जुन समय दिनुभयो, संवाद डबली जुन खालको हामीलाई स्पेस र ठाउँ दिनुभयो र चाहिँ विशेष गरिकन हाम्रो प्रदेशको अध्यक्ष लिलवीर बुढाथोकी, सुरक्षा विभाग प्रमुख नवीन, हाम्रो चाहिँ भ्यालीको चाहिँ तपाईँको चाहिँ सल्लाहकार दिदी यहीँ आउनुभएको छ, पत्रकार दिदीहरू बहिनीहरू यहीँ हुनुहुन्छ। तपाईँहरूको विशेष हामी यहाँ एउटा मात्रै कुरा गर्न आइरहेका छौँ कि पाल्पाको पहिलो मुद्दा भनेको पाल्पाको चाहिँ यो जुन ठगीको केस छ, यो सिआइबीका प्रमुखले चाहिँ यसलाई चाहिँ एक्सन गर्नुहोस् र हामी हजुरलाई यहीँबाट हामी भेट्न आउनु परेन, हजुरले यो काम गर्नुहुन्छ। तपाईँ एउटा सफल चाहिँ यो देशको चाहिँ कर्मठ एउटा चाहिँ तपाईँको नेपाल प्रहरी, तपाईँलाई फेरि पनि यहाँबाट हामी तपाईँलाई चाहिँ हार्दिकताको साथमा हामी तपाईँलाई अपिल गर्छौँ, यो पाल्पाको केसमा यो विशेष गरिकन ज्ञानप्रसाद गैरेलाई ल्याएर इन्भेस्टिगेसन गरिसकेपछि यो केसका सबै कुराहरू खुल्छ र चाहिँ यो पीडितहरूले न्याय पाउँछन् भनेर तपाईँ हाम्रो नागरिक युवा दस्ता नेपालले विशेष गृहमन्त्रीज्यू र चाहिँ सिआइबीका चाहिँ प्रमुख र चाहिँ दानबहादुर कार्कीज्यूलाई हामी अनुरोध गर्छौँ। र अरू दुईटा कुराहरू, बिमाको कुरा र चाहिँ तपाईँको सहकारीका कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई ध्यान आकर्षण गरेर यसलाई चाहिँ जनताको बिचमा चाहिँ एकदम महसुस, जसरी कर घटाएको विषयमा आज तपाईँले जनताले तपाईँलाई सम्मान गरिरहेका छन्, त्यस्तै गरिकन सहकारीका मुद्दा पनि टुङ्गाइदिनुहोस् र चाहिँ यो चाहिँ बिमाका मुद्दा पनि टुङ्गाइदिनुहोस् भन्दै आजको यस सुन्दर समयमा हामीले जुन संवाद गऱ्यौँ, यो संवादबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, नमस्ते, नमस्ते।